मेरो दाइसँग जति पनि मेमोरिजहरू छ मेरो, त्यो सबै नै मलाई झलझली नै आउँछ क्या। मेरो दाइले एउटा क्षण भनेको उसलाई युएस आउने रहर एकदम धेरै थियो। अनि मलाई घुम्नको लागि भए पनि युएस बोला न, म एकचोटि चाहिँ आउँछु, मलाई अमेरिका हेर्न मन छ भन्थ्यो। दाइ टेन्सन नलि, म तँलाई जसरी भए पनि भिजिट भिजा मिलाएर युएस घुमाउँछु भनेर मैले भनेको थिएँ उसलाई। मैले सुत्दाखेरि त्यो दिन अरू बेला म चाँडै निदाउने मान्छे, मलाई अर्कै तरिकाको एकदमै छटपट्टि भइरहेको थियो। अचानक मैले अराउन्ड 12:30तिर मैले मोबाइल खोलेर हेरेँ। मोबाइल खोलेर हेर्दाखेरि धुलाबारीबाट मेरो मिठ ठुलो बुवाको छोराले एउटा भोइस मेसेज पठाउनु भएको थियो, कान्छी तिमी कहाँ छौ, के गर्दैछौ, खोइ को को फटाहरूले चाहिँ प्रवीणलाई मारिदिए अरे, बुझ त यो के हो भनेर भन्नुभयो। म कान्छी प्रवीण is no more भन्नुभयो मलाई दादाले। त्यसपछि मेरो होस हवस सबै गुम्यो। म कसरी त्यहाँ बिहोस भएँ, के के भयो मलाई थाहा छैन। मेरो साथीहरूले सम्हाल्नु भयो मलाई। त्यतिखेर रातारात टिकट काट्यो। टिकट काटेर म रातारात आइतबार यस्तो घटना सुनेँ मैले। आइतबार यस्तो घटना सुनेपछि बुधबार बिहान 11 बजे म घर आइपुगेको थिएँ। म ल्यान्ड भएको मङ्गलबार बेलुका 12:30 बजे इन्टरनेसनल एयरपोर्ट त्रिभुवनमा। मेरो दाइलाई नभेटेको 1.5 वर्ष भइसक्यो। मैले मेरो दाइलाई भाइटिका लाउन नपाएको 3 वर्ष भएको थियो। मेरो दाइको लास चाहिँ अन्तिमचोटि म एकचोटि हेर्छु, नगरिदिनु नउठाइदिनु भनेर नि मैले हस्पिटलमा राख्न लगाएको थिएँ। त्यसपछि मैले राम्रोसँग केही पनि हेर्न पाइनँ। यति सबै कभर गरिएको थियो मेरो दाइको, यति अनुहार मात्र थियो, मर्ने मान्छे होइन क्या त्यो। केही दिनपछि टुर जानेवाला थियो, उसले लुगा प्याक गरेर राखेको झोला अहिले पनि छ क्या। त्यो घरबाट मासु पकाएर राख्नु मम्मी, म भरे खाना आउँछु भनेर निस्केको छोरा भोलिपल्ट हस्पिटलमा 11 बजेतिर लास भेट्नु भएको छ क्या। अनि यस्तो केसलाई इन्भेस्टिगेसन नगरेर अझ गलत प्रमाणहरू राखेर दबाउन खोजिन्छ भने कहाँबाट पाउने हामीले न्याय?
तपाईँ दाईको बारेमा खबर पाउँदाखेरि त्यो बेला अमेरिकामा हुनुहुन्थ्यो, के गरिराख्नु भएको थियो, कति बेला तपाईँलाई यो खबर आयो?
हजुर, म पढाइको सिलसिलामा हो, अमेरिका बस्ने मेरो कुनै रहर थिएन। नेपालमा मैले जुन पढ्न लागिरहेको थिएँ त्यसको कुनै इन्स्टिच्युटहरू छैन। त्यो पढाइको लागि मैले देश छोडेरै जानुपर्ने भएको हुनाले म बाध्य भएर बाहिर गएको हो। म विदेशिएर बस्ने मेरो कहिले पनि सोच थिएन। म पढाइसकेर नेपालमै फर्केर आउँछु, म नेपालमै काम गर्छु भन्ने सोच बनाएर मेरो सकिन पनि लागेको थियो। त्यो अराउन्ड शनिबारको दिन राति 10 बजे म पार्ट टाइम काम पनि गर्छु, काम गरेर घर आएँ। राति थियो, म थाकेको थिएँ। मेरो घरमा ठुली फुपू आउनुभएको थियो, मम्मीले खाना बनाएर भिडियो कल गर्दै हुनुहुन्थ्यो। मम्मी म कामबाट भर्खरै आएँ, अब म पनि खाना खान्छु, भोक लागेको छ भन्दै एकदम हाँस्दै हाँस्दै म मम्मीसँग लगभग 1-1.5 घन्टा कुरा गरेँ होला भिडियो कलमा। त्यसपछि ल मम्मी भोलि बिहानै मेरो कलेज क्लास छ, म सुत्नुपर्छ, म सुत्छु ल भनेर म सुत्न खोजेँ। मैले सुत्दाखेरि त्यो दिन अरू बेला म चाँडै निदाउने मान्छे, मलाई अर्कै तरिकाको एकदमै छटपट्टि भइरहेको थियो। अचानक मैले अराउन्ड 12:30तिर मैले मोबाइल खोलेर हेरेँ। मोबाइल खोलेर हेर्दाखेरि धुलाबारीबाट मेरो मिठ ठुलो बुवाको छोराले एउटा भोइस मेसेज पठाउनु भएको थियो, कान्छी तिमी कहाँ छौ, के गर्दैछौ, खोइ को को फटाहरूले चाहिँ प्रवीणलाई मारिदिए अरे, बुझ त यो के हो भनेर भन्नुभयो। म झसङ्ग भयो त्यो सुन्दा, होइन कसैले मसँग प्र्याङ्क गरिरहेको होला भन्ने पनि भयो मलाई। त्यसपछि लगत्तै मलाई मेरो ठुलो मामाको छोरी सङ्गीता दिदी हुनुहुन्छ काठमाडौँमा, सङ्गीता दिदीले फोन गर्नुभयो। मैले दिदी के भयो हजुर भनेर फोन उठाएँ। बहिनी तिमीले केही कुरा सुन्यौ भन्नुभयो। छैन त दिदी के भयो भनेको, प्रवीणको बारेमा होइन, मैले के के सुन्यो होइन होला, त्यसो भए राखिदिन्छु ल भन्नुभयो। त्यो सुनेपछि दुईतिरबाट मलाई यस्तो आवाज आएपछि म बाध्य भएँ। मैले सन्तोष दादा मेरो माइली डेडीको छोरालाई फोन गरेँ, दादा के भइरहेछ भन्दाखेरि कान्छी प्रवीण is no more भन्नुभयो मलाई दादाले। त्यसपछि मेरो होस हवस सबै गुम्यो। म कसरी त्यहाँ बिहोस भएँ, के के भयो मलाई थाहा छैन। मेरो साथीहरूले सम्हाल्नु भयो मलाई। त्यतिखेर रातारात टिकट काट्यो। टिकट काटेर म रातारात आइतबार यस्तो घटना सुनेँ मैले। आइतबार यस्तो घटना सुनेपछि बुधबार बिहान 11 बजे म घर आइपुगेको थिएँ। म ल्यान्ड भएको मङ्गलबार बेलुका 12:30 बजे इन्टरनेसनल एयरपोर्ट त्रिभुवनमा। त्यसपछि बिहान आएपछि मैले मेरो दाइको लास मैले हेर्नको लागि मैले पोस्टमार्टम गर्न पठाउँदाखेरि दाह संस्कार चाहिँ नगरिदिनु है, मैले मेरो दाइलाई नभेटेको 1.5 वर्ष भइसक्यो। मैले मेरो दाइलाई भाइटिका लाउन नपाएको 3 वर्ष भएको थियो। मेरो दाइको लास चाहिँ अन्तिमचोटि म एकचोटि हेर्छु, नगरिदिनु नउठाइदिनु भनेर नि मैले हस्पिटलमा राख्न लगाएको थिएँ। त्यसपछि मैले राम्रोसँग केही पनि हेर्न पाइनँ। यति सबै कभर गरिएको थियो मेरो दाइको, यति अनुहार मात्र थियो, मर्ने मान्छे होइन क्या त्यो। केही दिनपछि टुर जानेवाला थियो, उसले लुगा प्याक गरेर राखेको झोला अहिले पनि छ क्या। उसको मेकअपको सामानहरूदेखि लिएर उसको सेभिङ गर्ने ब्रसहरू, उसको लुगाहरू पट्याएर केही दिनपछि ऊ कालिन्चोक टुर जानेवाला थियो। घरबाट मासु पकाएर राख्नु मम्मी, म भरे खाना आउँछु भनेर निस्केको छोरा भोलिपल्ट हस्पिटलमा 11 बजेतिर लास भेट्नु भएको छ क्या। अनि यस्तो केसलाई इन्भेस्टिगेसन नगरेर अझ गलत प्रमाणहरू राखेर दबाउन खोजिन्छ भने कहाँबाट पाउने हामीले न्याय? न्यायको लागि कहाँ जाने हामी ढकढकाउनको लागि?
पक्कै पनि तपाईँको कुराहरू सुनिराख्दाखेरि होइन, एकदमै त्यो पीडा, त्यो होइन छटपटी सबै कुराहरू जो कोहीले पनि महसुस गर्न सक्छ होइन। अब जस्तो दाइका धेरै यादहरू होलान् तपाईँसँग होइन, दाजुबहिनीका कति यादहरू,
धेरै छ। त्यही दिन मात्र मेरो दाइले बिहान मेरो एउटा प्रोफाइल पिक्चरमा सो ब्युटिफुल भनेर कमेन्ट गरेको थियो। मेरो दाइको लास्ट लास्ट म प्रतिको कन्भर्सेसन भनेको त्यही कमेन्ट भयो कि मलाई थाहा थिएन यस्तो हुन्छ होला भनेर, कहिले पनि सोचेको थिइनँ। मेरो दाइको बिहाको कुरा चलिरहेको थियो, दादा अब बिहे गर्नुपर्छ तैँले। मैले कति सम्झाउँथेँ उसलाई, हुन्छ अब म गर्छु त आइज नि त, बिहे गर्छु म, राम्रोसँग गर्नुपर्छ, यस्तै यस्तै कुरा हुन्थ्यो। म जिस्काउँथेँ उसलाई। अचानक मेरो दाइले यो संसार छोडेर गयो क्या। ऊ मर्ने मान्छे होइन क्या, उसलाई दुई चारजनाले कुटेर पनि मार्न सक्दैनन् क्या मेरो दादालाई, यस्तो हेल्दी मान्छे। एउटा मान्छे मरेको छ हाम्रो, एउटा 31 वर्षको मेरो दाइ, 31 वर्षको एउटा आमाको छोरा मरेको छ। त्यसको लागि घटना हेर्दाखेरि एकदमै शङ्कास्पद देखिन्छ भने न्यायको लागि इन्भेस्टिगेसन सत्य तथ्य हुनपर्छ भनेर मैले जे देखेँ मैले त्यही भिडियो लाइभ गरेँ। यसमा कसैले आफ्नो दुश्मनी मोड्न खोज्नुहुन्छ मसँग, कसैले मसँग रिसिपी राख्न खोज्नुहुन्छ, कसैले मलाई गायबै गर्ने प्लान गर्नुहुन्छ भने पनि गर्नुहोस्, आउनुहोस्, तपाईँले जति सक्नुहुन्छ गर्नुहोस्। र म मेरो दाइको न्यायको लागि जहाँ जहाँ जानुपर्ने हो, अरू जति ढोका ढकढकाउनु पर्ने हो म ढकढकाउँछु, मलाई केही डर छैन यसमा।
जस्तो तपाईँहरू होइन दाजुबहिनी बिचको अन्तिम कन्भर्सेसन के थियो?
अन्तिम कन्भर्सेसन, म काम विशेषले बिजी थिएँ, काममा गएको बेला बाहिर विदेशतिर यता जस्तो मोबाइल चलाइराख्न पाइँदैन, म काम गरिरहेको थिएँ। मैले कन्भर्सेसन हेर्दाखेरि ओइ कान्छी त कहाँ छिस्, मेरो फोनमा ब्यालेन्स सक्यो कि मलाई ब्यालेन्स ट्रान्सफर गर्दैन भन्ने कन्भर्सेसन छ। त्यति हो मेरो दाइको लास्ट कन्भर्सेसन भनेको मसँग। 3 वर्ष भएको थियो मैले भाइटिका पनि लाउन पाएको थिइनँ, 1.5 वर्ष अलमोस्ट भइसकेको थियो मेरो दाइसँग मैले कहिले भेटिनँ। मलाई भिडियो कल कति गर्थ्यो त्यसले, भिडियो कल गर्दाखेरि राख्न अब म सुत्छु भन्दा पनि किन राख्नु, एकछिन बोल्न, तैँले खानासाना बनाइरहेको छिस् म हेर्छु त के भयो त अनि बोल्न भन्थ्यो मलाई।
त्यस
हामी मजाले जिस्किँदै गफ गर्दै हाँस्दै नै बोल्थ्यौँ क्या दाजुबहिनी।
दाजुबहिनी बिच एक किसिमको प्रगाढ माया थियो, स्नेह थियो।
एकदम धेरै थियो, अफकोर्स थियो, आफ्नो दाइ हो, उसको कहिलेकाहीँ झैझगडा तैँले यस्तो गर्न तैँले यस्तो गर्न, त्यो त दाजु बहिनी बिच त भइहाल्छ नि त्यस्तो त। तर दाजु बहिनी बिच माया रगतको नाता हो। जतिसुकै ऊ मसँग रिसाए पनि, जतिसुकै म उसँग रिसाए पनि, त्यो भित्रैबाट आत्माले नै बोल भन्छ कि ब्लड रिलेसन भएपछि त्यस्तो हो क्या।
जस्तो आजको दिनसम्म नि धेरै कुराहरू, धेरै यादहरू हुन्छ होइन। तपाईँले आज यसरी एउटा नियम कानुन अथवा भनौँ यत्रो एउटा होइन सङ्घर्ष लड्नुभयो होइन। आज हिजोको दिनमा तपाईँको साथमा थिएन कि प्रायः कोही थिएन होइन, थोरै सङ्ख्यामा थियो होइन।
कोही पनि हुन्न थियो 2 महिनाभन्दा।
आज सबैले साथ दिइराख्नु भएको छ। यो सफलता भनौँ होइन, अथवा भनौँ दाईप्रतिको, फेरि पनि भनौँ दाईले न्याय पाउनुपर्छ होइन, यही हो तपाईँको मुख्य लडाइँ होइन।
मेरो दाइले न्याय पाउनुहुन्छ। मेरो दाइलाई मैले देख्न घरिघरि मलाई सम्झिँदाखेरि लाग्छ कि मेरो दाइ मरेको छैन, मेरो दाइ यहीँ फर्केर आउँछ। मलाई माइन्डमा एकदमै झकझकिन्छु कि म घरिघरि, तर मलाई फेरि भित्रबाट रियलाइज हुन्छ कि मेरो दाइले यो संसार छोडेर गइसकेको छ, ऊ कहिले पनि लाइफमा फर्केर आउँदैन क्या। एटलिस्ट उसको आत्माले कतैबाट हेरिरहेको छ र उसलाई छटपट्याएर मारिएको रहेछ भने एटलिस्ट उसको न्यायको लागि त लडिदिनु पऱ्यो नि त हामीले, उसको आत्माको शान्तिको लागि भए पनि। मैले यति कति धेरै प्रे गरेर हुन्छु कि मेरो दाइ म सुत्दाखेरि एटलिस्ट सपनामा भए पनि मलाई भेट्न आइस् भन्ने टाइपको म प्रे गरेर सुतिरहेको हुन्छु कि जहिले तहिले। यति धेरै याद आउँछ कि आफ्नो दाइ कसरी बिर्सिन सकिन्छ कि कहिले पनि नफिर्किने गरी संसार छोडेर गएको छ क्या मेरो दाइले। अनि यस्तो यस्तो कुरालाई एउटा मरेको मान्छेको लाससँग धरी खेलवाड गर्न नछोड्ने, खेलवाड गर्ने, गलत गलत प्रमाणहरू राख्ने फाइलमा, यस्तो देख्दा देख्दै पनि आवाज नउठाउनु भनेको त म त एउटा नेपाली नागरिक, एउटा नेपाल आमाको चेली, एउटा नेपाल आमाको छोरी, एउटा आमाले रुँदै रुँदै भनिराख्नु भएको छ मेरो छोरा यसरी घरबाट निस्केको थियो भनेपछि आमाले बोल्न सक्नुहुन्न होला, तर उसको बहिनी छु नि म, अलिकति पढेको होला मैले, के हो कानुन के हो, कसरी मारिएको छ, घटनालाई हेर्दाखेरि कस्तो देखिएको छ होइन, त्यस विषयबाट पनि आवाज उठाउँदाखेरि यतिसम्म यो घटनाले मोड लिँदैन थियो। मैले आवाज उठाएर आज यो घटना सम्बन्धित निकायसम्म पुगेको छ, त्यसमा चाहिँ मलाई एकदमै प्राउड फिल हुन्छ। मैले मेरो दाइलाई न्याय दिलाउनको लागि मैले लडेको हो र मैले न्याय पाउँछु भनेर मलाई आश्वासन पनि दिएको छ माथिबाट।
जस्तो नि यो घटनालाई लिएर अहिले तपाईँले पनि कहीँ कतै सुन्नुभयो होला होइन, पढ्नुभयो होला, कतै राजनीतिकरण गरियो भन्ने कुराहरू पनि आइरहेका छ है, तपाईँले पनि थाहा पाउनुभयो होला यो घटना। तपाईँ यो विषयमा के भन्नुहुन्छ?
एउटा मान्छे मरेको छ, राजनीति जस्तो गन्दगी, राजनीति जस्तो खेललाई ल्याएर मरेको मान्छेको लाससँग यहाँ खेलबाड नगरियोस्, त्यति नै हो। कसैले मेरो दाइ मरेको छ यहाँ राजनीतिको कुरा ल्याएर राजनीतिक जस्तो गन्दगी मिसाउन खोज्यो भने मैले त्यसलाई जे पनि गर्न सक्छु कि मलाई एउटा न्याय, मरेको मान्छेलाई त नछोड्नु नि त। मरेको मान्छेलाई किन, मरेको मान्छेलाई चाहिँ त्यो यो मान्छे आफै मरेको हो, गलत गलत प्रमाण तयार गर्ने फाइलभित्र हालेर यस्तो गर्न भएन नि त। राजनीतिक जस्तो गन्दगीमा मिसाउन भएन। एउटा मान्छे मरेको छ, भोलि सबैको घरमा पर्न सक्छ यस्तो। कसैले गल्ती गरेको छ भने त्यसको सजाय त्यसले पाउनुपर्छ।
जसरी आज तपाईँ बुलन्द तरिकाले लडिराख्नु भएको छ होइन, धेरैसँग तपाईँको यो विषयलाई लिएर मनमुटाव हुनसक्छ, टकराव हुनसक्छ होइन, तपाईँले पनि भनिराख्नु भएको छ मलाई डर छ कहीँ कतै मलाई पनि भन्ने कुराहरू होइन।
मलाई बारम्बार मलाई डर छ मलाई भन्नुहुन्छ कति मान्छेहरूले।
तपाईँ यो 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 विषयमा अलिकति खुलस्त बनाइदिनुहोस् न, कोसँग के डर छ तपाईँलाई भनिदिनुहोस्।
मलाई डर कसैसँग पनि थिएन, म निर्धक्क भएर लागि परेको थिएँ। तर अहिले बारम्बार मलाई मेरो आफ्नै आफन्तहरूले पनि, तपाईँहरू आफैले देख्न सक्नुहुन्छ नेपालमा कैयौँ घटनाहरू छ, आवाज उठाएर सत्यको लागि बोल्दाखेरि त्यो सत्य बोल्ने बोलीलाई रातारात दबाइन्छ। त्यस्तै मलाई पनि हुन्छ कि एउटा छोरा त गुमाइसक्यौँ हामीले, तँलाई पनि भोलिको दिनमा यस्तो गर्लान् कि भन्ने डर आफन्तलाई सबैलाई हुन्छ। मलाई सबैले सम्झाउनुहुन्छ, रुनुहुन्छ, छोरी भोलिको दिनमा केही गर्ने हुन् कि यिनीहरूले, कति मान्छेको नजरमा दुश्मन भइएको छ होइन। मैले मेरो दाइको न्यायको लागि लडेको, मलाई कसैले आएर मार्छ भने पनि मैले यति बोलेको छु, यति आवाज उठाएको छु, म हाँसी हाँसी मर्न पनि तयार छु।
केही थ्रिटेनहरू आएको छ, राजनीतिक दबाब अथवा केही थ्रिटेन सुन्नु भएको छ?
मलाई पर्सनली आएको छैन, सुन्नमा बजारमा त धेरै कुरा सुनिन्छ, पर्सनली चाहिँ आएको छैन अहिलेसम्म।
तपाईँलाई जस तपाईँलाई पर्सनली आएको होइन तर सचेत रहनु है भन्ने चाहिँ भनाइ हो होइन।
छ, सचेत रहनु भन्ने भनाइ छ, सुरक्षित रहनु होला, राति बाहिर ननिस्किनु होला भनेर हामीलाई धेरैले भन्नुभएको छ।
जस्तो अब तपाईँलाई होइन देश विदेशमा रहेका सबै नेपालीले यो खालको एउटा सपोर्ट, साथ, हौसला दिँदै गर्दाखेरि दाई तपाईँले गुमाउनु भएको छ, पीडा त एकतिर छ होइन, तर यो साथ, सपोर्ट, माया, हौसला तपाईँले कसरी लिनुभएको छ यो चाहिँ?
एकदम पोजिटिभ रूपमा यति धेरै साथ, यति धेरै माया नेपालभरि मात्र नभएर कोही जापानबाट मलाई मेसेज गरिराख्नु भएको हुन्छ, बहिनी आम विथ you, कोही बहिनी I'm with you from Europe भनेर मेसेज गर्नुहुन्छ, कोही बहिनी I'm with you from Kuwait भनेर, कोही बहिनी I'm with you from Qatar भनेर मेसेज गर्नुहुन्छ होइन। यसरी न्यायको लागि आवाज उठाउँदाखेरि साथ दिनुहुने सम्पूर्ण नेपालीहरू हुनुहुन्छ भने यहाँ एक दुईजनाले यो न्यायलाई दबाउन खोजेर छलकपट गर्न खोजेर केही नहुने रहेछ। यहाँ आवाज निस्केपछि सम्बन्धित ठाउँमा पुग्ने रहेछ नि त न्याय पनि। यस्तो यस्तो कुराहरूले चाहिँ मलाई एकदमै प्राउड फिल भएको छ। जतिजनाले पनि साथ दिनुभएको छ, इभन तपाईँ मिडियाको मान्छेहरूले पनि बाहिर टेलिकास्ट गरिदिनु भयो यो कुरालाई, त्यसले गर्दा पनि धेरै ठाउँमा पुगेको छ, सबैले जान्नुभएको छ सत्य तथ्य के हो, सबैले थाहा पाउनु भएको छ। यहाँहरू सम्पूर्णलाई पनि यति धेरै मद्दत गरिदिनु भएको छ। एउटा न्याय पाउनको लागि लडिरहेको चेलीलाई मद्दत गर्नुपर्छ, हामीले पनि आवाज उठाउनुपर्छ भनेर तपाईँहरू यहाँसम्म आइदिनु भएको छ। त्यसको लागि यहाँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद भन्दा पनि नै कमै हुन्छ होला कि मसँग शब्द छैन भन्ने।
जस्तो इलाका प्रहरी कार्यालय उर्लाबारीका प्रहरी निरीक्षकले जुन गल्ती गरे होइन, गल्ती भनौँ अथवा जानाजान गरे, जुन गर्नै नहुने काम गरे होइन, र तपाईँहरूको पहिलो माग पनि अब अनुसन्धान गर्दाखेरि उहाँ हुनु भएन, यहाँनिर अरू कोही नेतृत्वले यसको नेतृत्व लिनु पर्यो भन्ने माग थियो होइन।
हजुर हजुर हजुर, अफकोर्स, हजुर हजुर
अहिले के भइरहेको छ यो विषयलाई चाहिँ अलिकति प्रस्ट्याइदिनुहोस् न।
हजुर, हाम्रो यो माग थियो। मेरो दाइ मरेर गयो, एउटा न्याय त मैले पाउनुपर्ने छँदैछ, तर कुनै सरकारबाट खटाइएको अफिसरले कुनै गलत गर्छ, गलत फाइल तयार पार्छ भने त्यस्तो अफिसर यहाँ यो ठाउँमा मात्र होइन कुनै पनि ठाउँमा हुन हुँदैन, या उसले गरेको कार्यको बमोजिमको सजाय हुनुपर्छ, कानुनमा तोकिएको होला त्यस्तो कुराहरू पनि होइन। अब भोलिको दिनमा यहाँ हामीलाई सानोतिनो केही घटना पर्यो, केही गरेर पुलिस प्रशासन धाउनु पर्ने भयो भने त हामी त्यहीँ जानुपर्छ नि त। जो मान्छेले चाहिँ मेरो दाइ मरेको मान्छेको फाइलमै गलत प्रमाणहरू राखेको छ भने हामी कहाँ जाने न्याय माग्नको लागि भोलिको दिनमा? कसरी हामी विश्वास गर्न सक्छौँ कि त्यो मान्छेले हामीलाई न्याय दिलाउँछ भनेर? यहाँ त हामी कोही पनि सुरक्षित भएनौँ नि त यहाँ त।
लगभग हामी यो कुराकानीको अन्तिममा छौँ है, र एउटा निचोड निस्किसकेको छ। अब अनुसन्धानको पाटो फराकिलो हुनेछ है, र अनुसन्धान अझ तीव्र गतिले र चुस्त दुरुस्त गरिनेछ भनिसके पछाडि अब तपाईँ पनि मिडियामा लगभग आउनुहुन्न, केही पछाडि होइन यसलाई जसरी भनिएको छ त्यसरी गरिएन भने तपाईँले आफ्नो कुराहरू राख्नुपर्ने हुन्छ, अन्यथा तपाईँले अब बोलिराख्नुपर्ने छैन होइन?
हजुर, अब हजुर हजुर, डेफिनेटली आवश्यक छैन। हजुर, यो सम्बन्धित निकायसम्म पुगिसकेको छ, मेरो दाईको केस होइन।
तपाईँले पनि त्यो भन्नुभएको छ। हजुर,
छानबिनको लागि छानबिन टोली गठन भइसकेको छ, छानबिन स्टार्ट भइसकेको छ। स्टार्टिङबाट नै हामी छानबिन गर्छौँ। त्रुटिहरू भेटिएका छन्, गलत गर्ने मान्छेहरू रहेछन् भने सजाय दिलाउँछौँ भनेर एउटा बाचा गर्नुभएको छ र अदालतमा टेकिसकेको छ। यो मेरो दाईको न्याय पाउनको लागि फाइलले होइन दर्ता भएको छ। अब योभन्दा फर्दर अदालतले गर्ने काममा हामी बोल्न मिल्दैन, अदालती प्रक्रियाबाट अघि बढ्ने काममा हामीले बोल्न मिल्दैन। अदालतले जे गर्छ, जसरी मेरो दाईलाई न्याय दिलाउँछ त्यही नै हुनेछ।
तपाईँलाई मिडियाको भूमिका चाहिँ कस्तो लाग्यो? कतिको तपाईँले होइन मेरो साथमा अथवा भनौँ म अन्याय पर्दाखेरि जति पनि मिडियाकर्मीले साथ दिए सबैलाई के भन्नुहुन्छ?
सबैलाई मैले भने नि, मैले जति पनि धन्यवाद भन्छु, मसँग शब्द छैन, जति पनि धन्यवाद भन्छु त्यो पनि कमी हुनेछन् क्या। म खुट्टा ढोग्न मिल्थ्यो भने म सबैजनाको पर्सनली खुट्टा ढोग्थेँ होला कि एउटा न्याय माग्दाखेरि न्याय पाउनको लागि लडिरहेको चेलीलाई मद्दत गर्नको लागि कोही काठमाडौँबाट आउनुभएको छ, कोही कहाँबाट आउनुभएको छ, यसरी साथ र सपोर्ट दिनुभएको छ। मलाई यति धेरै माया गर्नुभएको छ, मलाई मात्र होइन भोलि अर्काको घरमा यस्तो केस परेको तपाईँहरूले देख्नुभयो भने आशा गर्छु यसरी नै न्यायको लागि तपाईँहरूले पनि अघि बढिदिनुहुन्छ। तपाईँहरूले अघि बढेर हातमा हात मिलाइदिनु भयो भने मान्छे बोल्न नसक्ने मान्छेले पनि आवाज निकाल्न सक्छन् क्या। मिडिया भनेको त्यति पावरफुल चिज हो कि।
हामी लगभग अन्तिममा छौँ होइन? तपाईँले आफ्नो दाईलाई आजको दिनसम्म सम्झिँदाखेरि कुनै एउटा क्षण हुन्छ नि, त्यो क्षण कहिले पनि बिर्सिन सक्दिनँ भन्ने, त्यो भनिदिनुहोस् न।
धेरै छन् यस्ता, धेरै छन्। मेरो दाइसँग जति पनि मेमोरिजहरू छ मेरो, त्यो सबै नै मलाई झलझली नै आउँछ क्या। मेरो दाइले एउटा क्षण भनेको उसलाई युएस आउने रहर एकदम धेरै थियो, अनि मलाई घुम्नको लागि भए पनि युएस बोला न, म एकचोटि चाहिँ आउँछु, मलाई अमेरिका हेर्न मन छ भन्थ्यो। दाइ टेन्सन नलि, म तँलाई जसरी भए पनि भिजिट भिजा मिलाएर युएस घुमाउँछु भनेर मैले भनेको थिएँ उसलाई। यो क्षण मलाई अहिले पनि याद आउँछ कि उसले आफ्नो बर्थडेहरू आउँदाखेरि लकडाउन भयो, उसले काम गर्न सकेको थिएन, लकडाउनको बेलामा घरबाट निस्किने अवस्था थिएन। त्यस्तो बेलामा उसको बर्थडे हुँदाखेरि बहिनी मेरो बर्थडे आयो, म घरमै दाजुभाइहरू हामी घरमै पार्टी एउटा सानो गेट टुगेदर जस्तो गर्न लागेको छौँ, बहिनी मलाई यति पैसा पठाइदिएन भनेर भन्थ्यो। हुन्छ दाइ म पठाइदिन्छु, घरमै बस रमाइलो गर भनेर मैले भन्थेँ। उसले फोटोहरू खिचेर पठाउँथ्यो, भिडियोहरू खिचेर पठाउँथ्यो। त्यो कुराहरू मलाई एकदम धेरै याद आउँछ। अघि पनि भनेँ मैले, मलाई झसङ्ग हुन्छ कि मेरो दाइ मरेको छैन जस्तो हुन्छ क्या मलाई। पछि मलाई फेरि रियलाइज हुन्छ कि my brother is no more, मेरो दाइ छैन कि यो संसारमा।
हुन्छ, आफूलाई दह्रो बनाउनु होला होइन? यो संसारमा सम्भवतः जन्मिसके पछाडि सबै ढिलो चाँडो मात्र हो। आफ्नो मन बुझाउने एउटा बाटो बनाउनु होला है। जसरी तपाईँ लडिराख्नु भएको छ, अब अझै है दह्रो भएर अझै आफ्नो लागि मात्र नभएर अरूको लागि पनि यो आवाज त्यसरी नै बुलन्द बनाउनु होला है।
डेफिनेटली,
सधैँभरि सत्यको बाटोमा हुनुहुन्छ तपाईँ, अझै स्ट्रङली लाग्नुहोला सबैको लागि, आफ्नो लागि मात्र नभएर अरूको लागि पनि। धेरैले तपाईँबाट त्यो अपेक्षा गरेको छ र त्यो कुरा तपाईँले पनि महसुस गर्नुभएको छ होला पक्कै पनि है।
हजुर, डेफिनेटली, हजुर, हस्, धेरै धेरै धन्यवाद।
आफूलाई स्ट्रङ राख्नु होला। हुन्छ त, thank you.
I try my best. Thank you.